सर्वप्रथम त सबैमा नमस्ते, अनि फेरि पनि तपाईहरुलाई हाम्रो YouTube channel Epic Family Official 111 मा स्वागत छ है त। सो हामी फेरि अहिले आइसक्यौँ हाम्रो एपिक फ्यामिली फास्ट फुडमा र मैले सुरु गर्न लाग्छु अब प्याज कटिङ होइन त। सो प्याज काटेर म जान्छु किमा लिनलाई, किमा बनाउनलाई। सो खैरेले यताउति गर्छ होइन। सो हामीले चिया पनि खाएको छैनौँ, चिया बनाउँदैछ। सो भर्खरै हामीले पूजासुजा गऱ्यौँ है। ओम माने पेमे ओम जय नेपाल। सो अब चाहिँ म प्याज स्याज काटेर टक्क लाएर किमा सिमा बनाएर मासु सासु ल्याएर चिकन हामीले ल्याइसक्यो होइन, देख्न सक्नुहुन्छ legs and wings. So do not छँदैछ यहाँ होइन खाजाको लागि। बिहान उठेर जुरुक्क उठेर तुरुक्क मुतेर चिङ चिङ सिधै पसलमा आएको थिएँ हामी चाहिँ। सो आज चाहिँ हल्का यताउति गर्नु पनि छ, यताउति सबै कुराहरू मिलाएर। सो अहिलेलाई चाहिँ हामी रेडी छौँ हाम्रो युट्युब है। यदि कोही हाम्रो भनौँ न एपिक फ्यामिली फास्ट फुड स्टलमा आएर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर आउनुहुन्छ भने you guys get discount है, डिस्काउन्ट हामी दिन्छौँ होइन। सो यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र हाम्रो च्यानलमा हाम्रो फास्ट फुडमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले राम्रो डिस्काउन्ट पाउनुहुन्छ है त। सो अहिलेलाई हामी अब रेडी हुन्छौँ सबै कुरा बनाउनलाई। सो हाम्रो एपिक फ्यामिली स्टोर खुल्ला भइसकेको छ है, सबैजनालाई welcome छ। हाम्रो यहाँ पाक्दैछ है, हुँदैछ सामानहरू। ल सबैजना आइदिनु होला है। Epic Family Store ए Epic Family Fast Food open भइसकेको छ है त। ल सबैजनाले भिजिट गरिदिनु होला, do visit. यदि तपाईँहरूले सब्सक्राइब गरेर मेरो एपिक फ्यामिली अफिसियल 111लाई सब्सक्राइब गरेर आउनुहुन्छ भने तपाईँलाई डिस्काउन्ट पनि पाइन्छ है त। सो अहिलेलाई नमस्ते, जय Nepal, do visit Epic Family Fast Food. So हाम्रो फर्स्ट डिस होइन, पहिलो कस्टमर चाहिँ आज स्याबाले छ है। सो हामी तपाईँहरूलाई स्याबाले बनाएको देखाउँछ है त। सो देख्न सक्नुहुन्छ यो चाहिँ स्याबाले है, 30 रुपियाँ मात्रै हो है स्याबालेलाई, धेरै पर्दैन हाम्रोमा चाहिँ। अरूमा कति छ थाहा छैन, तर हाम्रोमा चाहिँ 30 हो है। सो आज यो हाम्रो पहिलो कस्टमर हाम्रो दिदी हुनुहुन्छ। सो उहाँको लागि हामी स्याबाले रेडी गर्दैछौँ है त। देख्न सक्नुहुन्छ। Oh my gosh, wow. So यो चाहिँ हाम्रो पहिलो डिस है आजको। सो फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो मेनु। ल यदि तपाईँहरूले हाम्रो YouTube channel Epic Family Official 111लाई subscribe गरेर हाम्रो एपिक फ्यामिली फास्ट फुडमा आउनुहुन्छ भने तपाईँहरूले यो त सस्तो पाउनु नै हुन्छ, प्लस तपाईँहरूले एक्स्ट्रा डिस्काउन्ट पनि पाउनुहुन्छ है। सो हामी तपाईँहरूलाई एक्स्ट्रा डिस्काउन्ट पनि दिन्छौँ है त हाम्रो साइडबाट है त। सो do visit, सबैजनाले आइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। अनि किप वाचिङ। सो अब म बनाउन लाग्छु होइन आलु चप है त। सो आलु चप बनाउँछु म। मोमोसम्म जम्मै रेडी भइसक्यो। सो सेफ्टी फर्स्ट, हेयरनेट लगाएर होइन, त्यो 50 मिनटको भिडियो हेर्न। तामाङ पारासे खप्सा वंशी चुमाइ च्याङ च्यागोइ साराले। सो टक्क लाएर आलु चप आज धेरै नबनाउने, किनभने आलु चप यस्तो त्यस्तो धेरै पनि जाँदैन होइन। बस एउटा डिस भनौँ न, यो प्लेस चाहिँ के भन्छ खाली नहोस् भनेर मात्रै हो आलु चप राख्नुको कारण हो है। नभए यस्तो त्यस्तो फाइदा चाहिँ छैन, गाह्रो पनि छ कि बनाउनलाई आलु चप। त्यही भएर मलाई चाहिँ त्यस्तो उयो लाग्दैन, तर मान्छेहरूले खान्छन्, नखाने होइन। सो टक्क डिप हान्ने हो, सर्लक्क लाएर। यसरी जान्छ आलु चप।
त्यो हो कि यो गाह्रो छ क्या आलु चप बनाउनलाई, फोहोर हुन्छ त्यस्तै, फेरि नबनाऊ भने नि नहुने। अब हेरौँ यो एक महिना हेरौँ होइन, त्यसपछि अब एक महिनापछि अब के हुन्छ, आलु चप त्यस्तो गएन भने अनि अर्कै डिस राख्छु म आलु चपलाई हटाएर। 5वटा हालिदिएँ मैले है। जुवाडे तास खेल्ने काम नभएपछि त्यस्तै हो कि, काम छैन अब केही छैन, घरै बसिरहेपछि त्यस्तै हुन्छ क्या। हो नि, खतरा जुवाडे भएको छ जस्तो। के खेल्ने हो म्यारिज? के हो रम भने फेरि? गरेछ केटोले। तास खेल्न त किन जानु पर्यो बाहिर अनि? के अरे? बफ खाँदैन है तैँले फेरि? हँ? किन बफ नखाएको र तैँले? हँ? के अरे? त्यहाँ राख। यस्तो चाहिँ हुनुपर्ने थियो क्या।
अहिले चाहिँ रेस्ट, अब कस्टमरहरू छैन होइन। सो हामीले मोमोहरू चाहिँ बनायौँ। अनि अस्ति जुन हाम्रो ओपनिङमा चाहिँ कस्तो थियो भने अब अलिकति थोरै मोमो ल्याएको थियो कि, 1 केजीको किमा, अनि हामीले 16 प्लेट मोमो, अनि त्यही 6-7 वटा जति चाहिँ स्याबाले बनाएको थियो। सो आज चाहिँ हामीले अब बनायौँ धेरै नै, अब 16 प्लेट त्यहाँ छ, अझै हाम्रो यहाँ छ होइन, किमा यहाँ अझै बाँकी छ, अझै किमा लट अफ किमा छ होइन। सो मोमो इफ हाम्रो मोमो सक्यो भने एट the same time हामीले बनाउन सक्छौँ क्या, सबै कुराहरू रेडी छ होइन। सो हाम्रो चाहिँ मोमोहरू पाक्दैछ यहाँ, कस्टमरहरू पनि आइरहेछ होइन, not bad भनौँ न, त्यस्तो अब एकैचोटि सबै आउनुपर्छ भन्ने पनि छैन, बिस्तारै बिस्तारै 1 2 1 2 गर्दै आए पनि it's enough क्या, लाइक एटलिस्ट आउनु चाहिँ पर्यो, खाली हुनु भएन, बोनी हुनु पर्यो। सो स्याबाले पनि स्ट्यान्ड बाई छ होइन हाम्रो यहाँ, त्यही हो, 30 रुपियाँको स्याबाले है, it's not expensive, only 30 rupees है। सो हाम्रो परिकारहरू पनि देख्न सक्नुहुन्छ। यता चाहिँ अलिकति घाम लागेर हामीले छोपेर राखेका छौँ है परिकारहरू चाहिँ। सो एटलिस्ट यो घामले चाहिँ कस्तो देखाउँछ भने, कस्तो हुन्छ भने त्यो अलिकति सेकाइदिन्छ क्या। सो हाम्रो आलु चप, ससेज, अनि सेकुवा, अनि legs and wings, and as you can see हाम्रो menu once again. Wow, momo, sausage, स्याबाले, fry sekuwa, aloo chop, leg piece, and हाम्रो एपिक फ्यामिली अफिसियल है। यदि तपाईँहरूले सब्सक्राइब गरेर आउनु भएको छ भने हाम्रो च्यानललाई you guys get discount है, डिस्काउन्ट पनि पाउनुहुन्छ है त।
हामी खेलेर बस्दा नि हुन्छ।
भयो। आइज न, म बोल्छु। सो हाम्रो लेग पिस देख्न सक्नुहुन्छ है, 70 रुपियाँको लेग पिस होइन। जो कस्टमर सेटिस्फाइड नै हुन्छ होइन, सेटिस्फाइड नै हुन्छ। त्यस्तो सानो पनि छैन होइन, त्यत्रो ठुलो पनि छैन, जे होस् खाँदाखेरि चित्त बुझ्ने खालको छ है। जे होस् कस्टमरलाई चित्त बुझाउनु पऱ्यो, हाम्रो त्यो काम हो क्या। किनभने इफ अब यसरी कुनै बिजनेस गरेपछि चाहिँ एटलिस्ट कस्टमरलाई चाहिँ जे होस् ह्याप्पी बनाउनु पर्छ एनी how. At least अब हुन्छ नि त्यो, अब कति केसेसहरू भइरहेको हुन्छ क्या, लाइक हुन्छ नि अब प्रब्लम्सहरू आउँछ, इन्सिडेन्टहरू भइरहेको हुन्छ, अनि त्यतिखेर अब सकेसम्म एक स्टेप ब्याक गरेर नै होइन कस्टमरलाई एटलिस्ट सरी भनेर हुन्छ या कसरी हुन्छ, we have to make. अब चाहिँ हाम्रो क्लोजिङ भयो होइन। सो 9 पनि बज्यो, अब चाहिँ हामी क्लोज गर्छौँ। सो आजको व्यापार बिजनेस ठिक ठिकै छ, not bad होइन। अब चाहिँ हामी क्लोजिङ गर्छौँ है त। ल, गुड नाइट दिदी। सो यति नै हो है। अब हाम्रो 9 बजेसम्म ओपनिङ थियो, I mean, 9 बजे हामीले बन्द गऱ्यौँ। सो ठिकै छ, सामानहरू पनि यताउति।
सो हाम्रो यो अचार होइन, यो मोमो अलिकति बाँकी भएको थियो, यो चाहिँ घरमा लिएर जान लाग्यो मम्मीलाई। सो आजको भिडियो यति भन्दै होइन, आजको यो भिडियो हामी यहीँ टुङ्गाउँछु। सो भोलि त हामी छँदैछ कन्टिन्यू। सो आजको भिडियो चाहिँ यति गर्दै आशा गर्छु तपाईँहरूलाई यो भिडियो, हाम्रो एपिक फ्यामिली फास्ट फुडको भिडियो तपाईँहरूलाई मन पराइन्छ र मन पराइदिनु होला भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै मेरो यो YouTube channel epic family official 111लाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु भन्दै सबैजनामा नमस्ते एन्ड जय नेपाल।